नमस्कार साथीहरू, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो भिडियो म त्यही आजभन्दा दुई दिन अगाडि अपलोड गरेको जुन भिडियो थियो मेसिन नेपालको अफिसमा म पुगेको थिएँ, त्यही अफिसमा कुन कुन मेसिनहरू चाहिँ हामीसँग अभाइलेबल छन् त भनेर यो मेसिन राख्ने एउटा कार्यकक्षामा आइपुगेको छु र यहाँ टेक्निसियनसँग म केही यो मेसिनहरूको बारेमा सोध्ने कोसिस गर्छु र विशेष गरेर बेकरी आइटममा युज हुने खालको मेसिनहरू भयो, चप्पल उद्योगको लागि आवश्यक पर्ने मेसिन भयो, त्यस्तै अब यो पेपर प्लेट उद्योगको लागि आवश्यक पर्ने मेसिन भयो, त्यो मेसिनहरूको बारेमा विशेष जान्ने कोसिस गर्नेछु। र यो भिडियो तपाईँले सुरुदेखि लास्टसम्म हेर्नुभयो भने अवश्य पनि यो उद्योगको लागि आवश्यक मेसिनहरू कुन कुन रहेछन् त, कसरी चप्पल बन्छ, कसरी बेकरीहरू बनाउँदाखेरि कुन कुन मेसिनहरू आवश्यक पर्दो रहेछ, पेपर प्लेटको लागि कुन आवश्यक पर्दो रहेछ, सम्पूर्ण कुरा जान्नुहुनेछ। र यहाँ टेक्निसियन हुनुहुन्छ, उहाँसँग थोरै म परिचय लिन्छु। तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक हजुर, तपाईँको शुभ नाम?
मेरो ओमप्रकाश खनाल हो, म यहाँको टेक्निसियन हो सर।
हजुर हजुर हजुर
हजुरलाई मिसिनहरू कति प्रकारका हेर्छु भन्नु हुँदै थियो अघि।
हजुर, तपाईँले मैले अघि हामीसँग केही सल्लाह गरे अनुसार 200-300 आइटमकै छन् हामीसँग मेसिन भन्ने कुरो गर्नुभयो तपाईँले।
हजुर सर, छन् छन् सर, छन्।
अब समयको व्यस्तताको कारणले गर्दाखेरि त्यत्रो मेसिनहरू त म हेर्न अलिक भ्याउँदिनँ पनि सर, त्यही भएर तत्काल अहिलेको अवस्थामा मलाई पेपर प्लेट उद्योगको, चप्पल उद्योगको र बेकरीको लागि चाहिने मेसिनहरू जुन हुन्छ त्यो मेसिन र तिनीहरूको कामको बारेमा पुरा रूपमा जानकारी दिनुहोला।
हजुर सर, हुन्छ सर, आउनुहोस्, म देखाइदिन्छु हजुरलाई।
हजुर
सर अब यो हाम्रो पेपर प्लेट मेसिन हो।
हजुर हजुर
हाम्रो यहाँ दुईवटा डायल हुन्छ।
हजुर, त्यो डाईहरू त्यहाँ फिट गरेर युज गर्ने। हजुर हजुर
हजुर, डायलहरू सबै फिट छ। फिट हजुरलाई अर्को पनि डाई कस्तो चाहिन्छ भने अर्को पनि डाई हामी फिट गर्न सकिन्छ यसमा।
हजुर
हजुर, रिप्लेसमा अर्को सिट अब त्यो डायल पनि हुन्छ, केही छैन त्यसमा।
हजुर,
अब हाम्रो यो पेपर प्लेट मेसिनको
यसले एकैचोटिमा दुईवटा आइटम निकाल्ने भयो।
दुईवटा काट्छ सर।
हजुर, दुईवटा डाई भएपछि दुईवटा काट्छ।
हजुर, दुईवटा, एउटा बटुको काट्छ, एउटा थाल काट्छ सर, एउटै मेसिनले।
हजुर, यो एउटै मेसिनले डाई चेन्ज गर्ने मेसिनले फटाफट बनाउँछ।
हजुर, फटाफट।
हजुर सर,
अब सर हाम्रो यो हेर्नुभयो, यो पेपर प्लेटको मेसिन हो, यो हाम्रो हाइड्रोलिक मेसिन हो, चप्पल काट्ने।
हजुर, चप्पल बनाउने मेसिन हजुर यो।
हजुर, यसले हजुरको एक दिनमा 2000 पेयर काट्छ चप्पल।
हजुर हजुर
हजुरलाई अहिले नयाँ नयाँ मेसिन छ, राम्रो चल्छ।
हजुर,
यो के गर्नुहुन्छ भने हाइड्रोलिक सिस्टमको सर।
यो नयाँ डिजिटल आएको सर, पहिलेको अर्को मेनुअल थियो।
हजुर, यो मेनुअल छ सर, मेनुअल अहिले हाम्रो स्टोरमा छ, एकदम राम्रो खालको सर।
हजुर, यो डिजिटल अहिले राम्रो खालको सर।
यो
हजुर हजुर, कोही मान्छेले सानो लगानीमै गर्न चाहन्छ भने यो पनि एकदम बेस्ट छ सर।
एकदम आरामले सक्नुहुन्छ सर। यो एकदम डाई छ सर, म हजुरलाई देखाइदिन्छु, आउनुहोस्।
अनि यसको सर डाईहरू के के हुन्छ भने? हजुर
हाम्रो यो डाई, यो भनेको जेन्ट्स, यसमा 9 नम्बर सर।
हजुर हजुर, 9 नम्बर।
यो अब डाईको भन्नुहुन्छ भने हजुरलाई यहाँ बच्चादेखि बुढो बुढो मान्छेहरूको लागि सबै चप्पलको लागि डाई हुन्छ हामीसँग।
हजुर हजुर, यो डाईले जसको जसको खुट्टा छ त्यही अनुसार यो कच्चा पदार्थ के छ यो चाहिँ
हामी चप्पल हजुर हामी मिसिन पठाउँदाखेरि हामी यो डाई सेटै पठाइदिन्छौँ।
सर? त्यो डाई त हो, तर अब यसमा कच्चा पदार्थ के चाहिने हो त्यो?
ए सर, हामीसँग सिट छ नि सर। सर यो सिट हो।
हजुर हजुर
अब हेर्नुहोस्, यो भनेको कलर सिट हो, यो चाहिँ प्लेन सिट हो, यो पनि कलर सिट हो सर।
हजुर हजुर हजुर, यो कच्चा पदार्थ भयो, यसलाई त्यो मेसिनमा हालेर डाईको सहायताले कटिङ गरेर चप्पल फिटिङ गर्ने।
अब यो भनेको हजुर यो कच्चा कटिङ गरेर चप्पल फिटिङ गर्ने फिता सर।
अब फित्ता पनि चाहियो सर।
हेर्नुहोस् फिता यी यहाँ सबै आइटमको फिता छ, लेडिसको छ, जेन्ट्सको छ, बच्चाको छ, यहाँ सबै सेट छ।
हजुर
हजुरलाई यो यसले चाहिँ होल गर्ने, चप्पलको फिता लाउने होल गर्ने यसले।
हजुर
अनि यो चाहिँ फिता लाउने स्ट्रिप हो।
हजुर हजुर हजुर
हजुरलाई हामीले अहिले प्रिन्ट गर्ने पनि केमिकलहरू हामीसँग प्रोभाइड हुन्छ।
हजुर हजुर, भनेपछि यो चप्पलहरूमा सर यो पुवाल पार्ने भनेको चाहिँ यो मेसिन भयो।
अनि यो प्वाल पार्ने यसले हो, यसले चाहिँ फिता तानेर हाल्ने।
हजुर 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 सर हजुर। त्यस्तै अब सर हामीहरूले हेऱ्यौँ पेपर प्लेटको हेरियो, चप्पलको हेरियो, अर्को बेकरीको बारेमा पनि हल्का।
हजुर सर, बेकरीको सर यही छ। यो हाम्रो ब्रेड काटर हो, यो उ त्यो मिसिनको ट्रे हो।
हजुर हजुर
यहाँ सबै ट्रे छ, यसमा 27वटा ट्रे छ एउटा सेटमा।
हजुर सर हजुर
अब हाम्रो मिसिन भन्नुहुन्छ भने ओभन भनेको बाहिर छ हाम्रो, किनभने भित्र यहाँ राख्ने ठाउँ छैन सर।
हजुर
अनि अहिले बाहिर बाहिर राखेको मिसिन, यो पनि एउटा मिसिनै हो।
हजुर, यहाँ राख्ने ठाउँ नभएर बाहिर समेत पनि छ।
हजुर हजुर, अब यो हाम्रो ओभन, बेकरीको ओभन यही हो सर।
हजुर, यो चाहिँ ओभन हो सर।
हजुर, यो यहाँबाट जे जस्तो मिसिन बिस्कुट बनाउँछु भन्दा पनि हजुरले यहाँ सक्नुहुन्छ।
हजुर।
यो हाम्रो ट्रे हो।
हजुर।
36वटा ट्रे छ यसमा।
हजुर।
अब सर
अन्यको बारेमा बुझ्नको लागि त सर टाइमको समयको अभावले गर्दा सकिँदैन सर।
हजुर।
यतिको बारेमा तपाईँले पुरा रूपमा जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई एकदम भित्री आत्मादेखि धन्यवाद।
ए, हस्।
हस्, धन्यवाद सर। त साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो भिडियोलाई अन्य साथी समक्ष पनि सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।